नमस्कार। यो हरेक मान्छेको जिब्रोमा झुन्डिएको शब्द उपवास भन्ने शब्द छ। यो उपवास भन्ने शब्दलाई हामी आज यहाँ छलफलद्वारा प्रष्ट हुने काम चाहिँ गर्छौँ कि मेरो बुझाइमा उपवास भनेको विश्राम वा आन्तरिक शुद्धिकरणको बेजोड सङ्गम हो कि त्यो उपवासले आन्तरिक रूपमा हाम्रो शरीरलाई शुद्धिकरण गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यो उपवासले शक्ति पनि प्रदान गर्ने गर्छ हामीलाई। केही समयको विश्रामपछि हामीलाई चाहिँ इम्पावर गर्ने काम गर्छ। जस्तै हामी हरेक खेलहरूमा खेलाडीहरू अलिक कमजोर अवस्थामा जान थालेपछि, आफ्नो खेल कमजोर अवस्थामा प्रवेश गर्न थालेपछि ती खेलाडीहरूले एकछिन टाइम मागेर, समय उपलब्ध गरेर एकछिन रोकिन्छन् र आफूलाई इम्पावर गर्छन् र त्यसपछि फेरि खेलमा चाहिँ आक्रामक तरिकाले प्रस्तुत हुन्छन्। त्यही शैलीमा हाम्रो उपवास पनि लागू हुन्छ। त्यसैले हामीले उपवास बस्दा हप्तामा एक दिन, वान टाइम, टु टाइम नभएर वान टाइम, जस्तै साँझ अथवा बेलुकी एकचोटि बस्दाखेरि हाम्रो शरीरलाई चाहिँ भित्रका चाहिँ हाम्रा चाहिँ अङ्ग पाठ पूर्जाहरूलाई, जुन पाचन प्रक्रियासँग सम्बन्धित पाठ पूर्जाहरू छन्, ती पाठ पूर्जाहरूलाई शुद्धिकरण गर्ने, सफा गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ उपवासले। त्यसैले हामीले त्यो उपवासको अर्थ चाहिँ त्यो हो मेरो बुझाइमा है। त्यसैले अब उपवासको कुरा त्यो भयो र हामी उपवास बस्नुको सट्टा हामीलाई भोग लागोस् या भोग नलागोस्, आवश्यक होस् या आवश्यक नहोस्, तर पनि हामीले हाम्रो शरीरलाई कन्टेनर सम्झेर नाना थरीका वस्तुहरू पठाइरहेका हुन्छौँ, विभिन्न प्रकारका स्वादवाला खानाहरू पठाइरहेका हुन्छौँ। त्यो स्वादवाला खानाले हाम्रो पेट भरिरहेको हुन्छ। जब हाम्रो शरीरलाई आवश्यक नभएको वस्तु हाम्रो शरीरभित्र प्रवेश गर्छ, पोइन्ट टु बी नोटेड, जब हाम्रो शरीरलाई, जिब्रोको लागि होइन भन्दै छैन मैले, फेरि शरीरको लागि भन्दैछु, जब हाम्रो शरीरको लागि आवश्यक नभएको वस्तु हाम्रो शरीरभित्र प्रवेश गर्दछ, त्यो भित्र गएर त्यो सड्न थाल्छ, त्यो कुहिन थाल्छ, त्यसकारण हामीलाई रोग उत्पन्न हुन्छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। जिब्रोलाई चाहिँ खाने बेलामा चाहिँ आनन्द आयो भन्दैमा हामीले चाहिँ शरीरको लागि जो जे पायो त्यही वस्तु पठाउनु हुँदैन। त्यो पठायौँ भने हामीलाई अप्ठ्यारो हुन्छ। यदि यो कुरा हामीले बुझ्न सक्ने अवस्था हाम्रो हैसियत रहेन भने एकचोटि हामी हाम्रा गाई भैँसीहरूलाई एकचोटि ट्राई मारौँ। त्यो गाई भैँसीहरूको खाना खाने ठाउँमा नाना थरीका खानाहरू ल्याएर राखिदिउँ र त्यो गाई भैँसीहरूले चाहिँ त्यसलाई चाहिँ छान्दै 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 आफूले खाना पर्ने चिज के हो त्यो मात्रै लिन्छन् र बाँकी के गर्छन्, त्यहीँ छोडिदिन्छन्, तलतिर लडाइदिन्छन्, फ्याँकिदिन्छन्। हेर्नुहोस् त, पशुहरूले पनि त्यत्रो सेलेक्सन गर्ने गर्छन्, त्यत्रो छान्ने काम गर्छन् उनीहरू पनि। तर हामी त मान्छे हो, यो 84 लाख प्राणीहरूमध्ये सबभन्दा सर्वश्रेष्ठ प्राणी हामी त है। त्यो सर्वश्रेष्ठ प्राणीको हैसियतले हामीले त्यो गर्न जरुरी छ। त्यसैले त्यो उपवासलाई हामीले त्यसरी चाहिँ बुझ्यौँ भने सजिलो हुन्छ र हाम्रो शरीरलाई पनि हामीले त्यसरी बुझ्यौँ भने सजिलो हुन्छ। जति हामीले हाम्रो मनले सोध्छ, जति हाम्रो जिब्रोले सोध्छ, त्यति हाम्रो शरीरभित्र रहेका पाठ पूर्जाहरूको क्षमता छैन। त्यसकारण क्षमता अनुसारको चाहिँ भाडी बोक्ने हो, क्षमता अनुसारको काम गर्ने हो। त्यो क्षमताभित्रका पेटको पाठ पूर्जाहरूको नभएकोले गर्दा हामीले त्यो पठाउन जरुरी छैन। यो मानेमा हामी सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी स्वस्थ रहन, तन्दुरुस्ती रहन, सकारात्मक सोचको निर्माण गर्न, सहयोगी भावनाको निर्माण गर्न, हाम्रा मानसपटलमा चाहिँ पोजिटिभ भावको विकास गर्नको निम्ति, आनन्दको निम्ति, शान्तिको निम्ति, स्फूर्तिको निम्ति, हरेकको निम्ति उपवास भनेको एउटा खुट्किला हो। त्यो खुट्किला पार गरेर हामी अगाडि गयौँ भने हाम्रो उपवासले हाम्रो मन र शरीर दुवैलाई शुद्धि गर्ने गर्छ, दुवैलाई चाहिँ क्ल्यारिटी दिने काम गर्छ, दुवैलाई सहयोग गर्ने काम गर्छ। त्यसैले हामीले उपवासको बारेमा चाहिँ यसरी बुझ्दा उत्तम हुन्छ भन्ने मलाई लाग्छ। र यसमा तपाईँहरूलाई चाहिँ केही थप्न मन छ, योभन्दा अरू केही थप्न मन छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला र हामी अर्को आउँदा भिडियोहरूमा थप्नेछौँ। र यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने टिकाराम केसी भन्ने च्यानल छ एउटा, त्यो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। Thank you so much.